सुधन गुरुङलाई गोली ठोक्नुपर्छ भने फर्स्टमा सुधन गुरुङ नै आउँछ तपाईँहरू सबैजनालाई बचाउनको लागि। भ्रष्टाचार भयो भनेर भन्नु होला, त्यहाँ कसैलाई न्याय दिँदै गर्दाखेरि त्यो पनि विचार गरेर गर्नु पर्यो हामीले त। त्यो गर्दै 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 यति दुःख पाएछौँ हामीले, तर बट स्टिल आफ्नो देशको लागि यस्तो दुःख त 100,000 कुर्बान हो। ट्राफिकले जरिमाना उहाँले चाहेर कोर्नु हुँदैन, उहाँले चाहेर चिट कोर्नु हुँदैन। त्यो जरिमाना कति हुन्छ के हुन्छ भनेर तपाईँको नियम कानुनमा अलरेडी छ। त्यो नियम कानुन तपाईँहरूकै सरकार, तपाईँहरूकै नेतृत्वले बनाएको कुरा हो र अहिले त्यो भनेको विधेयक मात्रै हो, पास भइसकेको छैन। पासै नभएको विषयलाई प्रचारबाजी गरेर एकजना मान्छेले भनेर सरकारलाई कति हो लाउनुपर्छ, एकदम गुड आइडिया। सरकारले काम गरेन सरकारलाई पनि लाउनुपर्छ, एकदम राम्रो आइडिया। तर प्रश्न पनि पारिदिनु पर्यो होला नि जनतालाई, यो त विधेयक मात्रै हो, पास त भएको छैन, यसमा छलफल हुन्छ, तपाईँहरूको राय सुझाव हुन्छ, तपाईँहरूले आफ्नो ओपिनियन भन्नुहुन्छ, यो भएन भनेर तपाईँहरूले पनि कराउनुहुन्छ, उठ्नु होला, संसद अवरोध गर्नु होला। हामी पनि आफ्नो जनतालाई दुःखमा देख्न चाहन्छौँ होला त। हामी तपाईँको आँसु हेर्न सक्दैनौँ। यस्तो हो अहिलेको सरकार। तपाईँ विपक्षी होस्, तपाईँको पनि आँसु हेर्न सक्दैनौँ हामीले। त्यही भएर यो सम्मानित सदनलाई सभामुख ज्यू मार्फत मेरोबाट भुलचुक भएमा, मेरो शब्द चयनहरूमा नमिलेमा, मेरो इन्टेन्सन चाहिँ कहिले गलत छैन हजुर। 5 इयर्समा 5 वर्षको कार्यकाल हो। 5 वर्षको कार्यकालमा मैले भनिरहेको छु, मेरो शब्द चयन एकदम राम्रो हुनेवाला छ। तपाईँले मलाई 6 महिनाको कार्यकालमा देख्नु भइरहेछ, अहिले सदनमा उभिँदै गर्दाखेरि मेरो शब्द चयनहरू धेरै मिलिसकेको छ। र शब्द होइन, यसमा तपाईँको ढाका टोपी र दौरा सुरुवाल लगाएको यो सदनमा कैयौँ बसिसकेका थिएँ, तर देश बेच्नलाई होइन। तपाईँ जे लाउनु तपाईँको पहिरनसँग नहोस्, तपाईँको इमान्दारिता, आफ्नो देशप्रतिको एउटा माया, एउटा पेट्रियोटिक मान्छे हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।